भर्खर ओठमाथि जुङ्गाको मसिनो रेखी बस्दै थियो, तर पनि त्यो जुङ्गा खौरनको हतार, छोटो बनाउनको निम्ति होइन, तर एकपटक जुङ्गा काट्यो भने, खौरियो भने अझ धेरै बाक्लो र धेरै आउँछ अरे, साथीहरूको सल्लाह। बुवाको दाढी काट्ने मसिन र ब्लेड लिएर माथि छतमा भएको वासिङ बेसिनको अगाडि ऐनामा हेरेर त्यो जुङ्गा खौरिने कोसिस गर्दै थिएँ। यसो नजर घुमाएको बुवा छेउमा आइपुग्नु भएछ। आश्चर्य, खुसी र यस्तै विभिन्न प्रकारका भावनाहरू मिसिएको आँखाले एकटक मलाई हेरेर नजिक आएर भन्नुभयो, हेर्दा हेर्दै छोरा पनि दाढी काट्ने भएछ। केही दिन पहिले मैले आमालाई सोधेको थिएँ, आमा म जन्मिँदाखेरि तपाईँ कति वर्ष हुनुभएको थियो? भर्खरै 19 पुगेर 20मा लागेको थिएँ। अनि बुवा 23 वर्ष। सायद बुवा 37-38 वर्षको हुनुहुँदो हो। म जुङ्गा खौरनी भइसकेको रहेछु। अब केही वर्षमै, अब केही समयमै म पनि बुवाको त्यो उमेरको आसपास पुग्दैछु। समय कति छिटो बित्छ है। केही वर्ष पश्चात अझै पनि मलाई ताजा याद छ, अहो छोरा त बिहे गर्ने उमेरको भइसकेछ। यो भन्दै गर्दा बुवाको आँखामा एक प्रकारको उत्साह र एकदम थकान भाव थियो। केही दिन पहिला फेसबुकले मलाई एउटा रिमाइन्डर दियो, 12 इयर ब्याक। यो पिक्चर मैले फेसबुकमा अपलोड गरेको पनि 12 वर्ष भइसकेको रहेछ। अयुब भाइ र म फेवा लेकमा, फेवातालमा। हिजो अस्ति जस्तो मात्र लाग्छ, तर 12 वर्ष अघि कति छिटो बितेछ 12 वर्ष। मैले जिउने जीवनको अमूल्य 12 वर्ष मैले बिताइसकेको रहेछु, तर अलिकति जानकारी पनि थिएन। सुन्दा तपाईँलाई अलिकति अनौठो लाग्न सक्छ, तर 1-1.5 वर्षदेखि मैले जिएको प्रत्येक दिन गनिरहेको छु। यसको निम्ति मैले मेरो मोबाइलको स्क्रिनमा एउटा विजेट राखेको छु, जसले मलाई प्रत्येक दिन म कति वर्षको भएँ, कति दिनको भएँ, कति महिनाको भएँ भनेर देखाइरहन्छ। यो भिडियो सुट गर्दै गर्दा आज म 32 वर्ष 10 महिना 9 दिनको भएछु। प्रत्येक बिहान जब मैले मोबाइल हेर्छु, त्यो विजेटले मलाई मैले जिएका दिनहरू गनेर मलाई बताउँछ। केही समय पहिले मैले यसको विषयमा एकजना दाजुसँग कुरा गर्दै थिएँ र उहाँलाई मोबाइलको स्क्रिन देखाएँ। एकछिन उहाँ मौन रहनुभयो अनि भन्नुभयो, तँलाई यसरी दिन गनेर बाँच्दाखेरि निरुत्साहित फिल गर्दैनस् तैँले? स्याड फिल गर्दैनस्? तेरो कुरा त कस्तो अनौठो, सुन्दै बोरिङ लाग्दो हो। यो कुरा सुन्दा धेरैजनालाई अनौठो लाग्न सक्छ र यस्तो कुराले धेरैजनालाई निरुत्साहित पनि गर्न सक्छ, तर यसले भने मलाई प्रत्येक दिन उत्साहित बनाइरहेको छ। जबसम्म मृत्यु आउँदैन त्यो दिनसम्म हामी यसरी बाँचिरहेका हुन्छौँ, मानिलिउँ हामी अमर छौँ, हामी कहिल्यै मर्दैनौँ। तर तितो सत्य, हामी अमर छैनौँ। एक दिन हामीले यो संसारलाई छोडेर जानु छ। यदि हामी कहिले मर्छौँ भनेर हामीलाई जानकारी हुने भए, यही त अनिश्चित छ, कसैलाई पनि थाहा छैन, तर मलाई थाहा छ म कहिले मर्छु र अब मसँग जिउनको निम्ति कति समय बाँकी छ, त्यो कुरा मैले थाहा पाएँ। र जुन दिनदेखि मैले त्यो कुरा बुझेँ र थाहा पाएँ, त्यो दिनदेखि मलाई मेरो जीवन अझै अर्थपूर्ण र रमाइलो लाग्न लाग्यो। 2 वर्ष पहिले मैले एउटा पुस्तक अध्ययन गरेँ। यदि तपाईँले भ्याउनुहुन्छ, तपाईँसँग समय छ भने म तपाईँलाई यो पुस्तक पढ्नको निम्ति उत्साह दिन चाहन्छु। I recommend it, Die with Zero. यो पुस्तकका लेखक बिल पर्किन्सले एउटा प्रश्न सोधेका छन्, If we knew when we are gonna die, how would we live today? यदि हामी कुन दिन मर्छौँ भनेर हामीलाई थाहा पाएको भए आजको दिन हामी कसरी बाँच्थ्यौँ होला त? यो प्रश्नले मलाई एकदमै गम्भीर सोचमा पार्यो, किनभने योभन्दा पहिले मैले कहिले पनि मेरो आफ्नो मृत्युको बारेमा यसरी गहिरेर सोचेको थिएन। म मात्र किन, तपाईँले पनि सायद सोच्नुभएको छैन होला। सोच्नुभएको छ त? हुन त जवानीमा हामीले हाम्रो मृत्युको बारेमा कहिले पनि सोच्दैनौँ। हामी त यसरी बाँच्छौँ, मानिलिउँ हामी अमर छौँ, हामी सधैँ यस्तै जवान रहन्छौँ। त्यसपछि मैले हिसाब लगाउन थालेँ, तर कसरी? कहिले मर्छु निश्चित नै छैन, म कति बाँच्छु त्यो थाहै छैन, त म कसरी हिसाब लगाउँ कि म अब कति दिन बाँच्छु? It's too simple. Let's recap. तपाईँको घरमा, गाउँमा, समाजमा हजुरबुवा हजुरआमाहरू कति वर्षसम्म बाँच्नुभयो? याद गर्नुहोस् त, केही याद आउँदैछ? हामी नेपालीहरूको औसत आयु पुरुष 69 वर्ष, महिला 73 वर्ष। म यो कुरालाई पनि नकार्न चाहन्न कि कति धेरैजना व्यक्तिहरू 90, 100, 103, 4, 5 त्यो उमेरसम्म पनि बाँच्नु भएको छ। तर यो भने अपवादको कुरा हो, सबैजना त्यो उमेरसम्म पुग्न सम्भव छैन। तपाईँलाई लाग्छ तपाईँ 100 वर्ष बाँच्नुहुन्छ? सायद, तर म आफ्नो निम्ति भने औसत आयुलाई नै मानेर अगाडि बढेँ, 69 वर्ष। ल ठिकै छ, 5-6 वर्ष बोनस, गड विलिङ, 70-75 वर्ष। आज म 32 वर्ष 10 महिना 9 दिन भएँ। यदि म 75 वर्ष बाँच्छु भने अब मसँग कति दिन बच्यो त? सिम्पल लोजिक, 42 वर्ष 1 महिना 23 दिन। यदि दिनहरू गर्ने हो भने 15,393 दिन। त्योभन्दा पहिला पनि जान सकिन्छ। तपाईँले यो कुरा कहिले ख्याल गर्नुभएको छ? 24 घन्टा यसै बितेर जान्छ। बिहान हुन्छ, साँझ हुन्छ, अनि दिनहरू यसरी बितेर जाँदैछन्। एकछिन आँखा बन्द गर्नुहोस् त। भर्खरै जस्तो लाग्छ स्कुलको कक्षा कोठामा साथीहरूसँग रमाइलो गरेको। अब आँखा खोल्नुहोस्, सायद तपाईँको छोराछोरीहरू अब स्कुल जाँदैछन्। समय कति छिटो बित्यो, थाहै भएन कहिले हामी 25 वर्ष, 30 वर्ष, 35 वर्षका भइसक्यौँ। हेर्दा हेर्दै छोरा अब जुगा खौरने भएछ। अहो, छोरा त अब बिहे गर्ने उमेरको पो भएछ। बुवा, हजुरको आँखामा देखेको अहोभावको थकावट यो थियो। हेर्दा हेर्दै हेर्दा हेर्दै कति बेला समय बित्यो हामीलाई थाहै भएन। अचानक एक दिन तपाईँले आफैलाई 25 वर्षको पाउनुहुन्छ। बिहान उठेर चिया बनाउँदै हतार हतार काममा जाने तयारी, अनि बेलुकी सायद 6 बजे, 7 बजे या 9-10 बजे एकदम थाकेर घर फर्कनुहुन्छ। केही गर्ने जोस जागर छैन। खाना खानुहुन्छ, एकछिन मोबाइलमा स्क्रोल गर्नुहुन्छ अनि सुत्नुहुन्छ। भोलि उठ्नुहुन्छ, त्यही दिनचर्या फेरि दोहोरिन्छ। सायद हप्ताको एक दिन तपाईँलाई बिदा मिल्छ, बाहिर घुम्न निस्किनुहुन्छ या धेरै थाकेको छु आज म घरमै रेस्ट गर्छु। अनि अचानक तपाईँलाई ख्याल आउँछ, कसरी समय यति छिटो बितेर गयो, म त 26 वर्ष, 27 वर्ष भइसकेछु, कहिले म ठुलो भएँ, भर्खरै जस्तो लाग्छ। फेरि फर्केर 15 वर्ष हुन पाए नि हुने। समय एकदम छिटो बितेर जान्छ। हामी केवल सम्झनामा मात्र यसलाई याद गर्न सक्छौँ, यसलाई रोक्न सक्दैनौँ। यी सबै कुराहरूको तात्पर्य एक दिन तपाईँले यो आजको दिनलाई पनि धेरै सम्झाउनुहुनेछ, धेरै मिस गर्नुहुनेछ। म 25 वर्षको थिएँ, म 30 वर्षको थिएँ, म 35 वर्षको थिएँ। त्यसैले जबसम्म बाँच्नु भएको छ बाँचेर हेर्नुहोस्। मृत्यु आउनुभन्दा पहिले दिनदिनै नमर्नुहोस्, किनकि एक दिन त जसरी पनि छोडेरै जानु छ। हामी अमर छैनौँ, हामी मर्छौँ। फेरि पछि कुनै दिन हामी 60 वर्षको हुनेछौँ, 65 वर्षको हुनेछौँ, 70-75 वर्षको हुनेछौँ र यही सम्झना र यो पछुतोले हामीलाई फेरि सताउनेछ। फेरि फर्केर 30 वर्षको हुन पाए, फेरि फर्केर 35 वर्षको हुन पाए, सम्भव छैन। Thank you for watching this video. Stay tuned. See you in next video. धन्यवाद।